रवि लामिछाने र बालेन्द्र शाह बालेन बीचको सहमतिपछि तरङ्गमा छ मुलुक। अब देश यी दुईको जिम्मामा पुगेझै गरेर प्रचार सुरु भइसकेको छ। दाबी स्वाभाविक हो, किनभने देशको फेरिएको माहौलले पुरानाहरूको विकल्प खोजेकै छ। आफ्नो शासन शैलीप्रति पुरानाहरूले पश्चाताप गरेको भए मात्र पनि उनीहरूप्रति जनताले आशा राख्ने ठाउँ हुन्थ्यो होला। तर पुरानाहरू हाम्रो के दोष र के गल्ती भने झैँ गरेर अहमताका साथ अघि बढ्न खोज्नु नयाँ शक्तिहरूका लागि उर्वर अवसर बनेको छ। यही दम्बले जनताले खोज्ने विकल्प नै हो र त्यही असन्तुष्टिको जगमा उठेको जेनजी आन्दोलन र त्यही आन्दोलनको आडमा रवि र बालेनले नयाँ सहमति जुटाएका छन्। सहमतिमा भागभण्डा पनि गर्दै सभापति र प्रधानमन्त्री पद बाँडिसकेका छन्। जेनजीहरू अहिले धेरै हाँगाबिगामा विभाजित छन्। उनीहरूकै खण्डित समूहको आडमा उभिएको रवि बालेन सहमतिले तरङ्ग त ल्यायो नै, तर चिन्ता पनि उत्तिकै थपेको छ। न विश्वास, न प्रष्ट दृष्टिकोण र न कुनै गतिलो आधार, कुन तथ्यमा टेकेर जनताले नयाँ भनिएकाहरूलाई विश्वास गर्ने? रवि र बालेन प्रश्नविहीन प्राणी अवश्य होइनन्। सडक, सामाजिक सञ्जाल र सत्ता कति फरक हुन्छ भन्ने बुझेका छन् दुवैले। त्यसैले पनि गम्भीरता देखाएकै राम्रो।
के सामाजिक सञ्जालमा छाएको लोकप्रियता नै नयाँ दलहरूको दृष्टिकोण हो? के उनीहरूको विधान र घोषणा पत्र त्यही सामाजिक सञ्जालमा बेला बेला फुर्ने गरेको स्ट्याटस हो? सभापति र प्रधानमन्त्री पद बाँड्दै गर्दा गम्भीर बन्नुपर्ने विषय धेरै सतहमा देखिएका छन्। वैकल्पिक शक्तिहरूको हात मिलाइसँगै थपडी बजाउनेको संख्या चान्चुने छैन। यता मुलुक अब लोक रिझ्याइको बाटोमा लाग्यो भन्ने तर्क गर्नेहरू पनि निकै छन्। नयाँहरूको चुरीफुरीसँगै खुसी हुनेहरूसँगै भएको गहिराईमा डुब्नेहरूको चिन्तन फरक छ। उनीहरू अब मुलुक थप दुष्चक्रमा फस्ने अनुमान गर्न थालिसकेका छन्। नयाँ शक्तिहरू आउनुपर्छ, समयको माग पनि होला, तर विश्वको लोकतान्त्रिक मुलुकहरूमा कुन पुराना दल विस्थापित भएर माटोमा मिलेको छन् र यो प्रश्न पनि अहम नै बनेको छ। तर अझै पनि पुरानाहरूले आफूहरूलाई नसच्याएर उही अहम र उही गलत बाटोमा लागे जनता यसै पटक क्षमा दिने सम्भावना कम नै छ। उही बदनाम अनुहार, उही नातावाद र उही कृपावाद पुनः दोहोरिए पुरानाहरूप्रति रहेको थोरै विश्वास पनि गुम्ने पक्का छ। रवि र बालेनको एकतापछि कुलमान कुन बाटो हिँड्लान् यो अहिले नै प्रष्ट छैन। तर उनी महत्त्वपूर्ण भूमिका लिएर रवि बालेनसँग नमिसेलान् भन्न सकिन्न। नयाँको जोशबीच पुरानाले होस् नपुर्याए देशले यसपटक नयाँ अनुहारहरूलाई सिंहदरबारमा स्वागत नगर्ला भन्न सकिन्न।